माओवादीले आफ्नो एटिएम बनाए कुलमानलाई जुन बिजुली बालिरहेको छ उनीहरूले पैसा रेगुलर तिरिरहेछन्। हेर्न फेरि त्यहाँ तीन किसिमको पैसा लिन्छ क्या त्यहाँनिर, अनि बालेको त तिरिरहेछन्।
माओवादीलाई चन्दा नदिएकै नाममा चाहिँ ती व्यापारीहरू, ती उद्योगहरूलाई चाहिँ दुःख दिएका हुन्।
दुःख दिएको हो। त्यस्तै गर्छन् त्यही। अनि तपाईँले भाटभटेनी नै देख्नु भएन?
यो ट्रङ्क लाइन जुन बिजुलीको व्यापारीहरूले नतिरेको पैसा छ, यो चाहिँ इफ किन्तु परन्तु केही पनि हुन्न, तिराउन पर्छ, तिर्न पर्छ भनेर भने। प्रधानमन्त्री किन यो विषयमा हो बढी आफ्नो शक्ति प्रयोग गर्न खोजिरहेछन् कि प्राधिकरणका अध्यक्ष उपाध्यक्षलाई पनि बर्खास्त गरे आफूले भनेको नमान्दैमा, कुलमानलाई बर्खास्तको तयारी भनिरहेछन्।
नमान्दा होइन, उसले सुन्नुहोस् तपाईँले एउटा कुरा बताउनुहोस्,
यो व्यापारीको पक्षमा किन ओली चाहिँ बढी देखिए?
व्यापक पक्षमा होइन, बालेको बिजुली तिर्नुपर्छ भनेको छ नि, चल उसले भनेको छ त, उसले इफ किन्तु परन्तु मात्रै शब्द जोडेको मात्रै हो, त्यसको आशय पनि के भने तिर्नुपर्छ भन्ने होइन। उनले भन्दा एक हप्ता अगाडि नै केपी ओली आफैले बालेको छ भने तिर्नुपर्छ भनिरहेछ नि त। अनि जनतालाई गुमराहमा राख्ने, तपाईँ पनि तिर्नुपर्छ भनिरहेछन्, उसले पनि तिर्नुपर्छ भनिरहेछन्, उनीहरूले रेगुलर तिरी पनि फ्याक्ट्रीमा गएर हेर्नु पऱ्यो नि। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको फ्याक्ट्रीमा गएर टिम गएर हेर्नुहोस् त, त फ्याक्ट्रीमा रेगुलर बिजुलीको बिल तिर्नु के काट्न जाने मान्छेलाई सोधौँ त, त्यहाँनिर बिजुली बिल लिन जान्छ नि, त्यहाँ सोधौँ त, अनि त्यसको रेगुलर उससँग गएर हेर्नु त तिरेको छ कि छैन। जुन बिजुली बालिरहेको छ उनीहरूले पैसा रेगुलर तिरिरहेछन्। हेर्न फेरि त्यहाँ तीन किसिमको पैसा लिन्छ क्या त्यहाँनिर फ्याक्ट्रीहरूसँग। हामीसँग चाहिँ एक किसिमको मात्रै पैसा हुन्छ, त्यो भएर हामी तिरिरहेको छौँ। उनीहरूसँग चाहिँ त्यो बालेको उसले तिरिरहेको छ, अर्को इनिसिएटिभ अर्को बिल जुन त्यो चाहिँ उनीहरूले तिरेको छ, यो चाहिँ मिना गरिदिनुपर्छ उनीहरूले मागिरहेको छन् के, अनि बालेको त तिरिरहेछन्।
प्रिमियम शुल्कमा जुन बिल तिर्छौँ भनेर उनले लिए, त्यति बेला नेपालमा 18 घन्टा 20 घन्टासम्म लोड सेडिङ थियो। एउटा विद्यार्थीले पढ्न पाएन, गरिबका घरमा चाहिँ बिजुली गए, साना उद्योग धन्दा खोल्नेहरू चाहिँ बन्द गरेर विदेश जानुपर्ने परिस्थिति सिर्जना भयो।
यो कुरा चाहिँ सुन्नु न,
तर ठुला उद्योगी व्यापारीले चाहिँ नतिर्न पर्ने भनेर आज संविधानमै मनिष झालले कुरा उठाइरहेछन्।
त्यो बेलामा को थियो प्रधानमन्त्री भन्नु त लु, त्यसो भए कुलमान घिसिङ के थियो त्यो बेलामा? थिएन। कुलमान घिसिङ कमजोरी होइन त्यो, जनतालाई पढ्न नदिने गरी के अरे त्यो गरेर गरायो भन्नु तपाईँले के अरे उसको बेलामा, त्यो बेलामा को थियो त? माओवादीकै थिएन त्यहाँनिर,
जनार्दन शर्मा।
हो नि। अनि भनेपछि जसले पनि गरेको हो क्या त्यो, सत्तामा हुँदा जसले पनि गरेको पचाइरहेका छन् उनीहरूले। जुन जुन फ्याक्ट्रीले उनीहरूलाई चन्दा दिएन, कम दियो, तिनीहरूलाई त्यो सेकाउन खोजे मात्रै हो। हेर्नुहोस् भित्रै कुरा बुझ्नु क्या तपाईँले, तिनीहरू सत्तामा हुँदा त्यो कुरा उठाए कहिले भाइ? त्यो के अरे आफ्नो अभिभावक होइन कुल के अरे तपाईँले के अरे कुलमान घिसिङको अभिभावक त्यही मन्त्री हुँदा, त्यही प्रधानमन्त्री हुँदा कहिले यो कुरा उठायो उसले?
माओवादीलाई चन्दा नदिएकै नाममा चाहिँ ती व्यापारीहरू, ती उद्योगहरूलाई चाहिँ दुःख दिएका हुन्।
दुःख दिएको हो। त्यस्तै गर्छन् त्यही। अनि तपाईँले भाटभटेनी नै देख्नु भएन? भाटभटेनीलाई कति दुःख दिए
भनेपछि यसमा कुलमान गलत, केपी ओली सही छन्?
कुलमान पनि गलत होइन, केपी ओली पनि गलत होइन, गलत चाहिँ माओवादीको चरित्र हो क्या। माओवादीले आफ्नो एटिएम बनाए कुलमानलाई, कुलमानको भित्र दुईवटा मन कुदिरहेको छ क्या, एउटा चाहिँ के भने निष्पक्ष गर्दाखेरि त केपी बाले भनेको ठिक हो, तिर्न तिरिरहेछन्, तर के गर्नु, यो माओवादीले मलाई त्यहाँ गएर झगडा गर भनेछ, माओवादीले मलाई झगडा गर भनेछ, पछि बायोग्राफी आयो भने नि कुलमान घिसिङको माओवादीको धोती खोल्ने गरी लेख्छन् साँच्चै भन्दाखेरि। मलाई हेर्छु म, किन कुलमान घिसिङ एउटा जनजातिको छोरा प्रगति गरेको छ, हामीले उसलाई सपोर्ट गर्नुपर्छ हो। तर तपाईँलाई यति सपोर्ट नगर्नु कि माओवादीले जे भन्यो त्यही गरिदिनुहोस् अनि तपाईँलाई हामी जनजाति छोरा भने सपोर्ट गरिदिने, यसो थपडी बजाइदिनु हुँदैन नि त। तपाईँ किन माओवादीको एटिएम बन्नुभयो, किन तपाईँ माओवादीको दुध दिने गाई बन्नुभयो? यसमा हाम्रो घोर आपत्ति हो।
बालेन र जुन ओली बिचमा जुन टसल जस्तो देखिन्छ नि, उनी त कार्यकारी प्रधानमन्त्री एउटा महानगरको मेयरसँग घरि धरहराको विषयमा, घरि न्यु रोडको विषयमा उनी स्वयंमै टसल गर्न आएको जस्तो देखिन्छ। धरहरा निशुल्क किन गराउने पार्किङ भन्ने किसिमका यो जुन टसल छ नि, एउटा महानगरको मेयरसँग प्रधानमन्त्रीको हैसियतले जुन टसल गरिरहेछन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
तपाईँले त्यो टसलै होइन, त्यो प्रधानमन्त्रीले भन्ने तर्क उनको एङ्गलबाट उनको ठिक छ, बालेनजीको पनि आफ्नो तर्क ठिक छ, तर हाम्रो नजर कुरा सुन्नुहोस् क्या तपाईँ। त्यहाँ उनीहरू दुईजना टसल नहुनु, उसले आफ्नो आफ्नो दाबी गर्ने हो, यो सङ्घीय सरकारको हो भन्छन् होइन धरहरा, त्यसले हामीले यहाँ लगाउँछौँ, गाडी कुदाउने मान्छेहरू पैसा हुन्छ, त्यहीँबाट झार्ने त हो, गरिब धाक्रोसँग गएर ट्याक्स लिनु भएन भन्छन्, तिनले भन्ने तर्क त्यही पनि हो नि त। तर म भन्छु केपी बा 270% ट्याक्स लियो अरे त तपाईँले गाडी महँगोमा बेच्नुभयो, अब तिनीहरूलाई कम्तीमा गाडी राख्ने ठाउँ त निःशुल्क गरिदिनुहोस्। एकजना मान्छेले भन्थ्यो क्या, कि त हामीलाई एउटा मान्छेले, गरिब मान्छेले, सुकुम्बासी मान्छेले, कि त हामीलाई चरा नै बनाइदिनुहोस्, हामी गएर गुड बनाएर बस्छौँ रुखमा, मान्छे बनाएर जन्माइदिइसकेको छ, घर बनाउनु जग्गा दिनु पऱ्यो नि भन्थ्यो क्या त्यो मान्छेले। कुरा त जाइ हो नि होइन भन्नु त।
अनि त्यत्रो 270% ट्याक्स लिएर त्यत्रो महँगोमा किनेर आफू त्यसको तलब घ्वाप घ्वाप खाएपछि एउटा तल्लो सरकारले निःशुल्कमा दिन्छु भन्दैछ भनेदेखि तपाईँ किन टाउको दुख्यो? यसो भन्न सक्यो नि त। यति भनेपछि तपाईँले बुझ्नुहोस् त अब कसको गल्ती हो त?
कतिपयले यो
जहाँ पनि ट्याक्स छिराउँदै ट्याक्स, बुढाउँदै ट्याक्स, पुल कर भनेर लिन्छन्, के कर लिन्छन्, के कर लिन्छन्, हरियाणा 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 भने सबैभन्दा बढी ट्याक्स लिने ठाउँ नेपाल हो।
कतिपयले यो गठबन्धनको आयु दसैँ तिहारसम्म हो, बीआरआईकै कारणले यो गठबन्धन चाहिँ टुट्छ। विशेष गरी कङ्ग्रेस बीआरआईमा अनुदार जस्तो देखिन्छ। ओली चाहिँ यो बीआरआईलाई जसरी पनि कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छन्, यही कारणले पनि यो गठबन्धन टुट्छ भनिरहेछन्। यसलाई कसरी हेर्नुभएको छ?
त्यो यसो केपी प्रचण्डले एमसिसी पास हुँदैन भने प्रचण्डको मान्छेहरू भने होइनन्, तर माओवादीले के कहाँ भोट हाल्यो? त्यही तपाईँले हेर्नुभयो भने नारायण काजी श्रेष्ठले कता भोट हाले भन्नुहोस् त? कुनै हालतमा हुँदैन, हामी सरकार छोड्छौँ भने होइन, कसले भनेको? नारायण काजी श्रेष्ठले भने होइन, टिभी भने हो नि त। तर भोट हाल्नु रुक्क गयो नि त। फेरि परराष्ट्र मन्त्री भयो, गृहमन्त्री भयो त, फेरि गएर फुस्सो भएर घर गएर बस्यो त, आश्रम खोलेर बस्यो त। त्यो भनेको कुरा पछि लागेर हुन्छ, कुन चाहिँ मान्छे कहाँको सिआइडी भनेर खोज्नु क्या तपाईँले, त्यहाँ थाहा हुन्छ। त्यसैले तपाईँले के भन्नुहुन्छ भनेदेखि बीआरआई बीआरआई भन्दै गर्छन् उसले, प्रचण्डले पनि बीआरआई बीआरआई भने तर खै लागू गरेन नि त। प्रचण्डभन्दा नजिक कोही होला बीआरआईसँग? छैन नि त। त्यसो भए तपाईँले केपी बाले पनि अँ अँ भनिदिने, आधाले यता भन्दै गर्ने, आधाले यता भन्दै गर्ने, सरकारमा बस्दै गर्ने, रमाउने मात्रै हो। हेर्नुहोस्, तर तपाईँले यता के विचार गर्नुभयो भने बीआरआईकै कारणले सरकार ढल्छ भनेर जुन भन्दैछ नि मानिस, त्यो चाहिँ गलत हो। किन काङ्ग्रेसले अनुदानमा दिए भने लिन्छु भने लिन्न भनेर काङ्ग्रेसले कहिले भनेको छ त? अनुदार भएको होइन, अनुदानमा दिए भने लिन्छु भनेको। एमसिसी जसरी अनुदानमा दियो त्यसरी बीआरआई पनि अनुदानमा दियो भने लिन्छु भनेको हो। बीआरआईलाई अनुदानमा दिनको सुरुवातमा कास्टिङमा के गर्नु पर्यो चाइनाले, त्यो पोखरा बनाएको एयरपोर्टको मिना गरिदिनु पर्यो कर्जा।
भारत र चीनले चाहिँ यो गठबन्धन, यो सरकारलाई चाहिँ खासै महत्त्व नदिएको। नेपालको पहिलो अहिले प्रधानमन्त्री चाहिँ पहिलो विदेश भ्रमण थाइल्यान्ड हुँदै अमेरिका जाने, यो जुन समय तालिका बनिरह नि, यसको कारण चाहिँ त्यही हो, यो दुईटा छिमेकी देशहरूले चाहिँ कम महत्त्व दिएका हुन्।
थाइल्यान्डको सुन्नु, थाइल्यान्डमा त बी मिस्टेकमा जाने हो। अब त्यो त्यहाँको राष्ट्र के अरे प्रधानमन्त्रीबाट राजीनामा दिन्, अर्को अब को प्रधानमन्त्री के हुन्छ, तत्काल हुने कि डेट सर्ने हो थाहा छैन, किनभने त्यो बङ्गालको खाडीसँग सम्बन्धित इस्यु हो। त्यसो भएपछि अहिले नै अब डेट चेन्ज पनि हुनसक्छ। तर गई बुढा अब के त के गरेँ मैले त अब आज दिनभरि के हेरेको थिएन। केपी ओली भारतले किन बोलाएन भन्छन् मान्छेहरूले। त्यसले भारतले त्यो बिमिस्टेकमा हालिमुहाली गर्ने भारतले नै हो, त्यहीँ मोदीसँग भेट भइहाल्छ। तत्कालै नबोलाएको कारण चाहिँ के तपाईँले भन्नु भने सर्वोच्चमा एउटा मुद्दा छ, परमादेश जारी भयो भने फेरि यो संवैधानिक इजलासको मुद्दा छ नि त, त्यो मुद्दाको फैसला नभएसम्म कसैले पनि बोलाउँदैन। त्यो मुद्दाको फैसला होस्, क्लिन चिट पाइसकेपछि भटाभट सबैले बोलाउन थाल्छ। त्यसो हामीले फेरि चिन्ता पत्रकारलाई किन भएको, फेरि 100 दिन पनि भएको छैन बोलाएन भनेर भन्छ मान्छेहरूले।
प्रधानमन्त्री केपी ओलीबाट के आशा गर्न सकिन्छ जब उनले पानी जहाज विगतमा 3.5 वर्ष पनि उनले प्रधानमन्त्री कार्यकाल चलाएका हुन्, त्यो बिचमा नि उनका विभिन्न आलोचनाहरू पनि छन्, के आशा गर्न सकिन्छ?
होइन, सुन्नु, पानी सुन्नु, यसो सुन्नु, पानी जहाज पनि मिसन भिजन मिसन हो क्या, भिजन हो, भिजन अनुसार गोलमा पुग्नु, भिजन कल्पना त गरेको राम्रो हो नि त। पानी जहाज ल्याउन सकिन्छ नेपालमा, असम्भव छैन। रेल ल्याउने कुरा रेल एउटा ल्याइसके, अर्को रेल पनि थप्नुपर्छ भनेर भन्दैछन्। भनेपछि बेबा
तर त्यो रेल पनि घाटामा चलिरहेछ भन्ने पनि आउँछ।
घाटामा होइन, सुन्नु, घाटा त पेट्रोल पम्प पनि घाटामा थियो, बिजु कति सबै घाटा के नेपालमा घाटामा भएर कतिवटा फ्याक्ट्री बेचे होइन। अनि घाटामा चलेको छ भन्दैमा जनतालाई सुविधा नदिने, मेरो कुरा त है। घाटामा चलेको छ भने जनतासँग ट्याक्स लिने अनि नाफा हुने काम मात्रै गर्ने, यो त गलत कुरा हो नि त। तपाईँले हेर्नुभयो भने यहाँनिर यति इन्कम हुँदैन, त्यो पनि हामी दिँदैनौँ भन्छन् कि मान्छेले। त्यो पनि इन्कम यति पैसा त तिर्नु तिमीहरू ट्याक्स यो जिल्लाबाट 5 करोड अनि बजेट तिमीहरू 10 करोडको माग्छ भने पाइन्छ त्यसरी? पाइँदैन नि त। त्यसले गर्दा तपाईँले के हुन्छ भने त्यो सरकारको दायित्व हो जनतालाई यातायातको सुविधा दिने, त्यहाँ हिँड्ने जनतासँग त्यो गाडीमा हिँड्ने मान्छेसँग ल्याउने सामानहरू उनीहरूसँग पैसा त उठाइरहेछ नि त। अब उठाएको पैसामा घोटाला गरेर घाटामा लान्छन् भने कसलाई के भन्नु छ? तर अहिलेसम्म जुन छ त्यो घाटामा गयो भने हल्ला गर्नुभन्दा ब्रेक इभेन पोइन्ट हुन्छ क्या। तपाईँ बिजनेसमा तपाईँ बिजनेस प्लान बनाउनु भएको छ छैन थाहा छैन मलाई। बिजनेस प्लान बनाउँदाखेरि एउटा ब्रेक इभेन पोइन्ट हुन्छ क्या, न घाटा न नाफाको अवस्था पुग्छ एउटा, त्यस पछाडि फेरि नाफाको स्थितिसम्म जान्छ मान्छेहरू। त त्यसको पोलिसी रणनीति हुनुपर्छ। यहाँ त के छ भने राजनीतिक नियुक्ति गरेर यस्तो मान्छेले त्यहाँ पठाइदिन्छ, त्यसलाई रेलवेको इन्जिन कतापट्टि हुन्छ भने थाहा हुँदैन क्या, होइन भन्नु न। रेलवेको मर्मत गर्ने ठाउँको के के हो त, कहाँ सस्तो सामान पाइन्छ, त्यसको सामानको इन्स्ट्रुमेन्टको नाउँ पनि थाहा हुँदैन। अनि त्यसलाई जिएम बनाइदिन्छ, अनि त्यसले अर्कोलाई हायर गर्छ, त उसले पनि हायर गर्ने मान्छे खायो, उसले पनि खायो। सिप भएको मान्छे, त्यसको बारेमा नलेज भएको ज्ञान विज्ञलाई त्यहाँ बनाउनु राख्नुपर्छ क्या। यहाँ विज्ञताको भ्यालु छैन नेपालमा। यहाँ के छ भने नेताको कार्यकर्ता भयो भने भ्यालु छ, कमिसनको भ्यालु छ। त्यही भएर यो धेरै ठाउँ असफल भइरहेको। अब सिक्नुपर्छ त्यो त, त्यसमा चाहिँ हाम्रो आपत्ति छ कि तपाईँले विज्ञहरूलाई ठाउँ दिनुहोस्।
हामी अन्त्य अन्त्यमै छौँ। तपाईँ शिक्षा क्षेत्रमा लामो समय आफूलाई आफ्नो जीवनको लामो समय चाहिँ खर्चिनु भयो। सुमना श्रेष्ठले केही सुधारका लागि गरेको काम चाहिँ केपी ओलीले खारेज गर्न खोजे, यसरी कार्यकर्ता भर्ती गर्न हुन्न भन्ने किसिमले उनले स्ट्याटस एउटा लेखिन् त्यो आशयले। साँच्चै नै त्यस्तै भयो केपी ओलीले अहिले गलत गर्न खोजे हुन्?
होइन, कार्यकर्ता
सुमना श्रेष्ठले केही सही गर्न खोज्दै थिइन्।
सुन्न, सुमना श्रेष्ठको काम राम्रो छ, सुमना श्रेष्ठले राम्रो गरिन् भनेर मैले तपाईँहरूको मिडियामा संसार धेरै मिडियामा मैले उसको प्रशंसा गरेको छु। म उनले जतिसुकै गरे पनि उनको श्रीमान विदेशमै बसेको भए पनि महिलाको राइट्स अन्तर्गत पर्छ। श्रीमान विदेशमा बसेर यहाँ राजनीति गर्ने म भन्दिनँ। नेपालको लागि उसले कति राम्रो गरिन् त्यो हेर्ने हो के। म त एउटा विदेशीले आएर नि त्यहाँ उतातिर छ क्या, यहाँ काभ्रेतिर कतातिर एउटा विदेशीले आएर त्यहाँनिर कृषि फर्म खोलेर तरकारी खेती गरेर बसिरहेको छ, बुझ्नुभयो? त्यसलाई पनि म स्याल्युट गर्छु क्या। त्यो जसले नेपाल झन् नेपाली चेली हुनु त अनि नेपालीले नेपालको लागि राम्रो काम गर्न खोजेको छ नि, त्यही भएर उनलाई मैले धन्यवाद दिएको, गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, तपाईँले गरेको राम्रो छ। तर उनले पनि आरोप कार्यकर्ता भर्ना गरिसक्यो, कार्यकर्ता गरेको छैन नि त। नगर्दै कार्यकर्ता भर्न खोज्न गयो भनेर भन्नु पनि फेरि गलत हो क्या। फेरि त्यो केपी ओलीले कार्यकर्ता भर्ना खोज्न खोज्छ, कहाँ कतिजना भर्ना गरेर, को को नाउँ भन्नुहोस् लु, कसलाई कसलाई भर्ना गर्न खोज्छ? तपाईँहरूले बरु तपाईँहरूको पार्टीको चाहिँ के अरे रवि लामिछानेले गरेको थियो, सबभन्दा सिनियर डिएसपीलाई एसपी नबनाएर जुनियरबाट लगेर बनाएर भ्रष्टाचार तपाईँ मुकुल ढकालले भन्दैछ, आफूले चाहिँ गरेको नदेख्ने त्यो चाहिँ बोल्नुहोस् न। अनि उसले कार्यकर्ता भर्न थालेन। तपाईँले कार्यकर्ता भर्ना गर्ने भ्याकेन्सी निकाल्नु भएको थिएन, राजदूत बनाउन दुईवटा कोटा पाएर भ्याकेन्सी निकालेको होइन, त्यो चाहिँ लाज लाग्दैन? कार्यकर्ता भर्ना त उनीहरूले देखादेखि कार्यकर्ता भ्याकेन्सी नै निकालेर फेरि त लाइन लागेर विज्ञापन लिएर भर्ना गर्ने सिस्टम त उसले गरे, अर्कालाई कार्यकर्ता भर्ना गरे भनेर केपी ओलीलाई भन्न पाइँदैन। कसलाई भर्ना गरे नाउँ भन्नु पऱ्यो, यसलाई भर्ना गरे भन्नुहोस् त, छ कुनै तपाईँसँग नाम छ? पत्रकारले उसलाई सोध्दैनन् फेरि, कसलाई कसलाई भर्ना गरेर नाउँ दिनुहोस् त भने फेरि चुप लाग्छन्। उदाहरण दिनुहोस् त भन्नुपर्छ क्या पत्रकारले पनि। अनि जे भन्ने त्यसलाई पछाडि हिँड्नु हुँदैन। अहिले कार्यकर्ता भर्नै गरेको छैन, नीति चेन्जै भएको छैन, अब कार्यकर्ता भर्ना गर्छ रे भनेर उसले भन्ने बित्तिकै पछि कुद्ने हो त, पत्रकार पनि कुद्नु हुँदैन। हेर्नुहोस्, त्यसैले बरु कुरा चाहिँ के हो भने नियुक्ति गर्दाखेरि पहिलो डिएसपीलाई सिनियर नगरेर अरूलाई गरेको कुरा चाहिँ आइसकेछ। त्यसो भएपछि यसमा चाहिँ उठाउनुहोस् सुमनाजी, तपाईँ रविले यो गल्ती, रविले एक दर्जन गल्ती गरेको कुरा म तपाईँलाई दिन्छु, यो एक दर्जन गल्ती गरिसकेपछि हाम्रो पार्टीको अध्यक्ष हुनु पाउँदैन भने त्यहाँ नीति बनाउनुहोस् न तपाईँ, अनि तपाईँ नै अध्यक्ष हुनुहोस् न। त्यो नीति बनाउनु चाहिँ हिम्मत छैन, अनि अर्कालाई गाली गर्ने मात्रै। आफ्नो कुनै पार्टीको अध्यक्षलाई देवत्वकरण नगर्नुहोस्, उसको कमजोरीमा कमजोरी छ भन्नुहोस्। प्रदीप गिरीले भन्थे, काङ्ग्रेसले गरेको गल्तीमा ठाटले भन्थे, डराउँदैन थियो कहिले पनि। त्यस्तै भूमिकामा सुमना श्रेष्ठ होलान् भनेको आफ्नो गल्ती त चुक्कै बोल्दैनन्। यो कमजोरी छोड्नुहोस्। आफ्नो तपाईँलाई के छ र नपुग्दो, पाइँदैन पाइँदैन, मन्त्री हुन नपाए नपाओस्, तर जनताको पक्षमा बोल्ने मान्छे बन्नुहोस् तपाईँ। रविका एक दर्जन गल्तीहरूलाई पनि उठाउने गर्नुहोस्। हाम्रो नेताले यहाँ गल्ती गरे, यहाँ गल्ती गरे, यहाँ गल्ती गरे भन्नुहोस्।
आज बङ्गलादेशबाट प्रधानमन्त्री नै भाग्नुपर्ने परिस्थिति सिर्जना भयो। प्रधानमन्त्री कार्यालयमा जनताहरू आन्दोलनकारीहरूले घेरे, त्यहाँभित्र प्रवेश गरे, उनी हेलिकप्टर लिएर भारत जानु पर्यो। यो परिस्थिति जुन सिर्जना भयो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो किनभनेदेखि तपाईँले हेर्नुभयो भने अन्तर्राष्ट्रिय कुनै चालखेल हो। उनले विद्यार्थी आन्दोलन थियो, आरक्षणको धेरै कटौती गरेर फ्री बनाएकै हो, धेरै अदालतबाट निर्णय भइसकेको अवस्थाहरू थियो। तर अब त्यो अदालतबाट निर्णय भएको थियो के, त्यो देशमा बङ्गलादेशमा अदालतबाट निर्णय भएको पनि लागू नहुने अवस्थाहरू धेरै थिए।
तर के प्रधानमन्त्रीले त्यो लागू गर्छन् त भन्ने कुरामा विद्यार्थीलाई शङ्का भयो। त्यसैले विद्यार्थीले यो प्रधानमन्त्री चाहिँ लागू गर्दैनन् भन्ने लाग्यो। उनीहरूले फेरि आन्दोलन गरे। उनीहरूको एकसूत्री माग थियो राजीनामा देऊ भनेर। अब राजीनामा सरक्कै दिएको भए यस्तो हुन्थेन। पहिले मान्छे मार्न खोजे, 49 जना कति मान्छे मऱ्यो भने आइरहेछ, त्यति अहिले 300, सुरुमा 49 जना आइरहेको थियो, त्यो पछि थप्यो होला।
300 जना भन्ने कुरा आयो।
किनभने त्यहाँ के भने फेरि सुरुमा उसले आफैले आदेश दिएर कु गरिन्, के कु भन्दाखेरि सैनिक ऊ लगाएर के अरे कर्फ्यू लगाए जस्तो गरिन् होइन, सेना त्यो पनि। तर सेनाले के भने यतातिर कर्फ्यू लगाए जस्तो पनि गर्ने, उतातिर हुल पनि प्रधानमन्त्रीको कार्यालयमा पस्यो नि त। यो देखेपछि किन फेरि सेनाले नै तर्साइ गरी यिनलाई कसरी यो गर्ने भनेर के भनौँ भने तपाईँले हेर्नु सुरु सुरुको न्युजहरू हेर्नुभयो भने यो कर्फ्यू लगाएको मात्रै हो, कु भएको होइन, सेनाले उहाँलाई सुरक्षित ठाउँमा राखेको छ। न मिडियालाई भेट्न दिन्छ, न कुनै प्रशासनिक उनको पार्टीलाई भेट्न दिन्छ। भनेपछि सुरक्षित ठाउँमा राखेको छ भने के त भन्दाखेरि त एक किसिमको उहाँकै अपहरण गरेको हो जस्तो भएको थियो। तर त्यो होइन रहेछ, किनभने सेनाले उनलाई सुरक्षित ठाउँमा कहाँ जानुहुन्छ भनेर सोध्ने कहिलेकाहीँ हुन्छ नि त। उनलाई पश्चिम बङ्गाल लगिदियो भनेपछि भारत लगिदियो भन्नु पऱ्यो हामी समग्र भन्दाखेरि। भारत लगिदियो सुरक्षाको दृष्टिकोणले। श्रीलङ्का पनि त्यस्तै भएको थियो, श्रीलङ्कामा त्यस्तै भएको थियो। अब त्यो हेर्दा के देखिन्छ भनेदेखि अराजक स्थिति थियो। हेर्दा बाहिर संसदीय व्यवस्था छ, किनभने तपाईँलाई थाहा छ के भन्छ भने विश्वमा शासन प्रणाली दुई किसिमको छ, एउटा एकात्मक शासन प्रणाली, एउटा सङ्घीय शासन प्रणाली। हाम्रो देशमा सङ्घीय शासन प्रणाली छ, तर सङ्घीय शासन प्रणाली पनि तीन किसिमको हुन्छ, एकात्मक शासन प्रणाली पनि तीन किसिमको विश्वमा छ क्या। एउटा तपाईँले हेर्नु अधिनायकवादको पनि भइहाल्यो होइन, तपाईँले हेर्नुभयो भने। अर्को के हुन्छ भने हेर्दाखेरि संसदीय व्यवस्था हुन्छ, तर पोलिट ब्युरो सिस्टम हुन्छ कि त्यहाँ मान्छेले यसो तिन चारजना बस्छन्, तिनीहरूले जे निर्णय गर्छ त्यही हुन्छ, पेलेर जान्छन्, चुनाव गरेको देखिन्छ, चुनावमा धाँधली हुन्छ क्या। अनि त्यस्तो हुन्छ। कुनै कुनै चाहिँ एकदम रहेछ ब्रिटेनको, तपाईँले हेर्नु ब्रिटेनको प्रजातान्त्रिक शैली त त्यहाँ पनि संसदीय व्यवस्था त हो नि, त्यहाँको सबभन्दा उत्कृष्ट चाहिँ त्यहाँ छ फेरि। अब हाम्रो त न संसदीय व्यवस्था हो कि न सङ्घीय हो भने यहाँ त गडबड गडबड, सङ्घीयता खारेज गरेर पनि भन्दैछन्, सङ्घीय के अरे मेट्रो केन्द्रीय सरकारले यहाँ उता अरूलाई टेर्दै टेर्दैन, झगडा गरिरहेछन्। यो पनि के गजब छ, यहाँ गेजाङ गुजुङ छ। तर तपाईँले मान्छेले के भन्यो भने सबैले कराउँछन् क्या। अब मेरो फेसबुकमा धेरैले पठाए, मसँग धेरै कुरा, ए विजय सर श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, अब पालो नेपालको हो भने। मैले होइन, किन होइन भनेर सोधेँ मलाई। हेर्नु मैले किन होइन भने एउटा मुख्य कारण चाहिँ किन होइन भनेदेखि नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घले शान्ति सेनामा लान्छ, श्रीलङ्कालाई लान्छ, बङ्गलादेशलाई लान्छ भनेर सोधेँ क्या मैले। नेपाली सेना प्रजातान्त्रिक संस्कारको सेना हो, गोर्खालीहरू भनेपछि सत्यमा लड्छन् भन्ने ब्रान्ड जुन बसेको छ त्यसको आधार सेनामा यति चार्म किन छ भन्दाखेरि एकपटक शान्ति सेनामा जान पाइयो भने, दुईपटक जान पाइयो भने एउटा कम्तीमा राम्रो घर बनाएर परिवार जहान छोराछोरीलाई पालेर बस्न सक्छु भनेर त्यो रिस्क लिएर मान्छे त्यहाँ गइरहेको हुन्छ। शान्ति सेनामा लान छोडिदियो संयुक्त राष्ट्रसङ्घले, नेपाली सेनाप्रति जाने मान्छेहरूलाई फेरि दोधार मन हुन्छ, के गर्ने के गर्ने। राष्ट्रियताको बढी ओतप्रोत भएको मान्छे त जान्छ नै, तर जसले आर्थिक फाइदा पनि हुन्छ, यसो सुकेको ओठहरू रसाउँछन् भनेर घुस खान त त्यो पाइँदैन त्यहाँ त। अब त्यो तर विदेशमा डलरमा पैसा आउँछ, अलिकति भत्ता सत्ता आउँछ। त्यसो भएकोले संयुक्त राष्ट्रसङ्घको सेनामा जबसम्म जान्छन् तबसम्म उनीहरूले सेनाले यहाँ कु गर्न मिल्दैन। किनभनेदेखि यहाँ कु गर्ने बित्तिकै सेनाले के भन्छ भने युरोपियन युनियनले अथवा संयुक्त राष्ट्रसङ्घले सेनालाई के अरे शान्ति सेनामा लान बन्द गरिदिन्छ। त्यसैले नेपाली सेनाले मूल मन्त्र जे हुन्छ यहाँ संविधानलाई मूल मन्त्रको रूपमा लिएर अगाडि बढ्छ। यो कारणले गर्दा यहाँ सेनाले कु गर्दैन। तर सेनालाई जनताले भन्यो भने चाहिँ फेरि है, जनताको आदेश प्राप्त भयो भने चाहिँ फेरि सेनाले टेकओभर गर्न सक्छ।
अहिले पनि बङ्गलादेशमा बाहिरबाट सरसर्ती हेर्दा त सेनाले टेक ओभर गरेको जस्तो देखिँदैन। त्यहाँ आन्दोलन भयो, आन्दोलनबाट प्रधानमन्त्री कार्यकारी प्रमुख नै भागिसकेपछि देश त कुनै न कुनै रूपमा निकास दिन पर्यो, त्यही भएर सेना प्रमुखले लिएर अन्तरिम सरकार निर्माण गर्ने भनेर कुराहरू आइरहेछ। त्यही परिस्थिति नेपालमा चाहिँ जनताले आन्दोलन गर्ने, यी दलहरू भाग्न पर्ने परिस्थिति सिर्जना हुने, त्यति बेला त सेना आउन सक्ने सम्भावना पनि त बढ्छ नि त।
नेताहरूले गरेको भ्रष्टाचारलाई हेर्दाखेरि चाहिँ भाग्नुपर्ने स्थिति आउन सक्छ। नेताहरूले भ्रष्टाचार चाहिँ अति छ क्या, गनायो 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 ठुस ठुस गनाएको छ क्या।
अब त्यो भइसकेपछि तर के छ भने सबै पार्टीमा सबै गनाएका छैनन् है, फेरि त्यही पार्टीभित्र केही अमलामा गर्ने मान्छे गनाएका छन् ठुसठुस, तर अरू चाहिँ फेरि झोले भएर बिचराहरू के अरे सङ्घर्ष गरेर आदर्शको कुरा गरेर बसिरहेछन्। काङ्ग्रेसभित्र हेर्नुहोस्, प्रजातन्त्र सेनानीमा बसेका मान्छे अहिले पनि म यसो हेर्छु, हाम्रो एकजना यहाँ आउनुभएको थियो, आदर्शको कुरा गरेर छ नि त, उहाँलाई पैसा सैसा मतलब छैन, काङ्ग्रेसको बिपीको सिद्धान्त हुनुपर्छ भन्ने छ नि त। त्यस्ता गाउँघरमा धेरै मान्छेहरू छन्। मैले कि एकपल्ट देखेको छु कि दार्चुला जाँदा पनि त्यो देखेको छु मैले, हेर्नुहोस् म ताप्लेजुङ जाँदा पनि देखेको छु, सोलु जाँदा पनि देखेको छु। मान्छेहरू के छ भने उनीहरूलाई कमाउनुदेखि मतलब छैन, प्रजातन्त्र चाहियो भन्ने मात्र छ क्या। अब त्यस्तो भएको मान्छेहरू पनि छन्, तर त्यहाँ के छ भने त्यो प्रजातन्त्रको बुइँ चढेर भ्रष्टाचार गर्ने पनि फेरि त्यही पार्टीमा छन् नि केही मान्छेहरू त। त्यस्तै एमालेमा पनि छन्। फेरि माओवादी झन् डङै गनायो, तर एक दुईजना माओवादी तपाईँले हेर्नु गजुरेलजीले प्रधानमन्त्रीको सल्लाहकारबाट राजीनामा दिनुभएको थियो नि, कस्तो इथिक्सको कुरा हो, उहाँलाई त हामी सलाम गर्नुपर्छ नि त होइन, भने कि ए कस्तो राम्रो गर्नुभयो। कम्युनिस्टभित्र माओवादीभित्र पनि केही मान्छे राम्रो छन्। माओवादीको नाउँबाट चुनाव जितेका एकजना मैले गाउँपालिकाको अध्यक्ष दुईजना भेटिसकेँ, तिनीहरू घुस खाने त नामै लिँदैनन्, घुस खानेसँग उनीहरू सङ्गतै गर्दैन, उनीहरूलाई के भने गाउँको विकास गर्नुपर्ने छ भन्ने छ। अनेक टेक्निकहरू लगाएर फेरि डिजाइनहरू विश्वको कुराहरू बुझेर यसो गर्नुपर्छ भन्छन्। मिहिनेत लाग्यो भनेपछि केही मान्छेहरू माओवादीहरू पनि घिउ मान्छे छन्। त्यसैले गर्दाखेरि त्यताको जस्तो स्थिति कुनै गरिहाल्नुपर्ने स्थिति नेपाली सेनालाई छैन। तर जनता त पिल्सेकै पिल्से छन् हेर्नुहोस् फेरि।
तर यहाँ पनि एक किसिमले भन्यो भने जनतामा निराशा छ। युवाहरू व्यवसायीहरूले यहाँ कुनै पनि सम्भावना देखिरहेको छैनन्, कि त विदेश जाने त्यो एउटा मात्रै सम्भावना देखिरहेछन्। त्यो हिसाबले चाहिँ कुनै न कुनै रूपमा यहाँ फेरि आन्दोलन भयो भने विभिन्न अहिले संविधान संशोधनका विषयहरू पनि उठिरहेछन्।
नेपाल तपाईँ त्यो आन्दोलन के सुन्नु, तपाईँलाई मैले यहीँ रोकेँ, सुन्नु, यहीँ रोकेँ, यो सबै तपाईँलाई मैले यहीँ रोकेँ।
यो विषयहरूलाई टेकेर कतिपयले हिन्दू राष्ट्र, राज संस्था यो विषय पनि भनिरहेछन्, यसले फेरि मुभमेन्ट आउँछ।
के भन्छु भने नि, नेपालीहरू हुन्छ प्रसाद हुनु के, जे भने हुन्छ भन्ने विश्वास थियो, छोटो कुरामा विश्वास, रुएर बोल्दै पनि विश्वास गरिहाल्ने। एउटा भ्रष्टाचारीले अरबौँ खाएको छ, एकपल्ट रुइदियो भने बिचरै छोडे छोडे भन्ने खालको छ क्या जनता। कहाँ श्रीलङ्का जस्तो जनता छ नि यहाँनिर, कहाँ त्यो उयो के अरे बङ्गलादेशको जनता छ। यहाँ त के भन्छ भने नि, अति भयो भने बम हान्नुपर्ने ठाउँमा आत्महत्या गर्ने, आत्मदाह गर्न गएको देख्नु भएन? त्यो एउटा केले त्यो संसद भवन अगाडि प्रेम आचार्य होइन, आत्मदाह पो गर्न गयो मान्छे।
प्रेम आचार्य, प्रेम
हेर्नु त फेसबुकमा लेख्यो अरे, पोइन्टहरू लेख्यो अरे, आत्मा मान्छे धेरै त्यस्तो त अनि माओवादीले बम हान्न सिकाएकै छ आखिरीमा, बम हाने तर्साएर त सत्तामा अलिकति भए पनि परिवर्तन ल्याएको तिनीहरूले, अनि हान्ने नि बम गएर भन्ने खालको हुन्छ नि त।
त्यो बम हान्न जानु पर्थ्यो होइन?
किन एउटा त्यो पनि आन्दोलनको एउटा देखाइसकेको छ नि यहाँ त। बिपी कोइरालाको जेल जर्नल हेर्नु न, मैले बम फलानाले मलाई दिन आएको थियो, यसरी बोकेर लिएर गएको मैले पहिलोपटक जीवनमा भनेर लेखेका छन्। बिपीले बम बोक्छन् भनेदेखि प्रेमाचार्यले बम बोक्नु हुँदैन थियो? कुरा गरेको है मैले तपाईँलाई। 5000 मारेको टुडी खेलमा जिम्मा लिन्छन् प्रचण्डले भन्दाखेरि एक दुईजना मारेको जिम्मा लिन स्वागत नेपालले किन नहुने भन्न खोजेको मैले तपाईँलाई भन्दाखेरि, स्वागत नेपाल उनी बिएससी एग्रिकल्चर गरेको टिचर थिए, स्वागत नेपाल वकिल हो, त्यही नै फरक छ। तपाईँले हेर्नुभयो भने लेनिन भन्ने जुन मान्छे छन् नि, तपाईँले 1917मा जुन क्रान्ति गरे रुसमा, ती मान्छे पत्रकार पनि हुन्, वकालत पनि पढायो भने तिनले। भित्र रुसमा बसेर आन्दोलन गरे मारिदिइहाल्थे, अनि बाहिर बाहिर बसेर आन्दोलन गरे, अनि जर्मनले सुटुक्क मालवाहक ट्रेनमा हालेर अब तपाईँले जाने बेला भयो भने जानुहोस् भनेर पठाइदियो। अनि लेनिनको धेरै लेख पढेका सुनेका मान्छेहरूले लेनिन आयो भनेपछि त अनि जसरी प्रचण्ड बाहिर निक्लिँदाखेरि भाषण सुन्न गएको जस्तो मान्छे गए। सेनाले पनि राजालाई सहयोग गरेन, सेनालाई राजाले भन्यो सेनालाई गोली हान भन्यो, उनीहरूले नो भनिदियो, सेनाले हतियार बिछाइदियो। त्यस पछाडि के हो, अराजक स्थिति, राजा आफै टाप्सी अनि अर्कोले सत्ता हात, सेम त्यही केसहरू हुन्छ। तर यहाँ पनि के छ तर भनेदेखि राजा दह्रो हुँदिनु पऱ्यो नि त। पारस जस्तो मान्छेलाई युवराज बनाएर राज परिवारका सदस्यहरूले त राजगुणहरू हुन्छ नि, राजाका के गुण हुन्छ धर्मले दिएको छ नि, त्यो विशेषता लिएर हिँड्नु पऱ्यो नि। ज्ञानेन्द्रसँग त विशेषता छ, तर पारससँग त छैन। अनि हामीले मान्छेले के भन्छन् भने पारसलाई पनि राजा मान्ने र भन्छन्। ज्ञानेन्द्र पछि फेरि पारस हुन्छ, त्यो सिस्टममा बस्ने हो भने त जेठो छोरा भएकोले। त्यसैले बरु एकैचोटि पारसको नातिलाई बनाइदियो भने त के अरे ज्ञानेन्द्र नाति हृदयेन्द्रलाई बनाइदियो हुन्छ नि भन्ने मान्छे पनि छन्। तर हृदयेन्द्र भर्खर युवा मान्छे, पहिले सुरुमा त गार्जन त फेरि ज्ञानेन्द्र नै हुन्। तर के ज्ञानेन्द्रलाई सहयोग गर्ने जुन ग्रुप छ ती ग्रुपहरू एक ठाउँमा आउन सक्छन्? तपाईँले हेर्नुहोस् त, त्यो विष्टजीहरू अर्को 10वटा ग्रुप छ, कसैको पनि भ्याग्दो धार्नु पुग्दैन। फेरि बरु सबभन्दा बढी जुलुस ल्याउने मान्छे चाहिँ के थियो भनेदेखि दुर्गा प्रसाई भए। राजा नगएको राप्रपाले कति जुलुस हेर्नुहोस् तपाईँले, राप्रपाले राजा नभएको जुलुसमा, जहाँ पनि राजा गएको छ त उसको जुलुस पनि ठुलो भएको छ, तर राजा नगएकोमा त दुर्गा प्रसाईको यस्तो जुलुस त अलिक निकाल्न सकेको छैन। यो सबै हेर्दा के देखिन्छ भनेदेखि नेपाली जनताहरू हुन्छ प्रसाद छन्, सोसियल मिडियामा आन्दोलन गर्छन्। काङ्ग्रेस किन चुनाव हार्छ भन्दा मान्छेले के भन्थ्यो भने पहिले पहिले कृष्णप्रसाद भट्टराई चुनाव उठेको बेलामा एकजना के अरे गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर अन्तरिम सरकारको, कृष्णप्रसाद भट्टराई गृहमन्त्री भोट हाल्न गएको भोटर लिस्टमा नामै थिएन अरे के, गृहमन्त्री भोट हाल्न जाँदा भोटर लिस्ट नाम फर्केर आएर निजो बन्यो। अनि आफ्नो नाउँ छ कि छैन भने नहेर्ने मतलबै छैन कि आफू I'm the state सोच्ने। उनीहरूले चाहिँ उपरिमाथि उपरि कहाँ कहाँ मान्छे ल्याएर लाइन लगाएर 4 बजी दिइरहेको थियो छैन। काङ्ग्रेस मान्छे के गर्ने भने ए आज चुनाव के 2 भोटले मेरो के हुन्छ र म्यारेज खेल्नु भनेर तास खेल्न बस्दिने, बियर खाएर बस्दिने। उनीहरू चाहिँ बिचरा त्यो नुन चिउडा खाएर भए पनि खटेर गरिरहेको छ। सङ्गठन छ क्या त्यो त्यसरी वामपन्थीहरूको। त्यो भएर यहाँनिर के छ भने सोच मान्छेको प्रजातान्त्रिक छ, तर प्रजातन्त्रको जसले नेतृत्व गरिरहेको छ उनीहरूले मेहनत गर्दैन।
अहिले जुन एमाले कङ्ग्रेसको गठबन्धन बनिरहेछ यसमा पनि तलमाथि या यो पनि असफल भयो, कुनै कुरामा चुक्यो भने त आन्दोलन हुन सक्ने सम्भावना त झन् बढेर जान सक्छ, किनकि विकल्पहरू जुन हिसाबले अन्त्यतिर जाँदैछ यसले झन् आन्दोलनलाई थप बल पुर्याउँछ जस्तो लाग्दैन।
आन्दोलन म त हेर्नु, यो नेपालमा मौसमी आन्दोलन हुन्छ। यो असार साउन भदौ भने आन्दोलन गर्ने समय नै होइन, खेतीको सिजन हो। यतिखेर आन्दोलन गर्ने सक्सेस पनि हुँदैन। कहिले हुन्छ त भन्दाखेरि फागुन चैत वैशाख जेठ होइन, फागुन चैत वैशाख जेठ यस्तै 4 महिनादेखि हुन्छ। अब यो फागुन चैत वैशाख जेठ अथवा माघ भन्ने माघ फागुन चैत वैशाख जेठ यो 5 महिनामा आन्दोलन। अहिले त माघ फागुन छैन भनेपछि अहिले के छ भनेदेखि दसैँसम्म यो पर्वसम्म केही यहाँ हुनेवाला जसबाट छैन। कि त के हुनु पर्यो भनेदेखि मदन भण्डारीको भएको जस्तो, दरबार हत्याकाण्ड भएको जस्तो कुनै त्यस्तो काण्ड भइदियो भने त्यसको कसैले प्लान गरेछ भने हो, तर जुलुस ल्याउँछु, चक्काजाम गर्छु, 2 लाखमा जम्मा गर्छु भनेर गऱ्यो भने यो मङ्सिरसम्म त गर्नै सक्दैन। हेर्नुहोस्, किन यस्तो परिस्थिति त्यस्तो छ यहाँ भौगोलिक वातावरण है। अब त तपाईँले हेर्नुभयो भने के छ भने जुलुस ल्याउलान्ले, यो गर्लान्ले, ऊ गर्लान्ले, यो सरकार ढल्लाले भन्नुहुन्छ। सरकारले त बल्ल सुरु गरेको छ, उनीहरू संविधान संशोधन गर्छ। म तपाईँलाई भन्दैछु, तपाईँहरूको मिडियामा आइरहेछ,
संविधान संशोधन गर्न खोज्यो भने त झन् ठुलो आन्दोलन हुन सक्ने सम्भावना देख्नुहुन्न, जनताबाट विद्रोह आउन सक्ने।
हुँदैन। जनताले नै संविधान संशोधन गर भन्दैछन्। मधेस केन्द्रित दलले संविधान संशोधन गर भनेर संविधान दिवस दिन कालो दिवस मनाउँछ मधेस केन्द्रित दलहरू अहिले पनि मनाइरहेछ। अनि त्यो मधेस त आउँदै आउँदैन, एउटा कुरा भयो। बाँकी रह्यो को त भन्दाखेरि माओवादी। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव गराउने कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गराउने भनेर बहस हुन थाल्यो भने माओवादीले के भन्छ, छिटो गरेर संविधान संशोधन भनिहाल्छ। उनीहरूको आफ्नै घोषणापत्रमा लेखेको छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर, अनि त्यसले आन्दोलन गरेर हुन्छ संविधान संशोधनमा? त्यो त बहाना हो भन्ने त भिन्नै कुरा हो क्या उसले चाहिँ।
तर आज माओवादीका नेता शक्ति बस्नेतले संसदमै चाहिँ तपाईँहरू यदि संविधान संशोधन गर्नु भने 84मा एजेन्डा बनाएर लिएर जानुहोस्, अनि तपाईँहरूले चुनाव जित्नुभयो भने बल्ल गर्नुहोस्। अहिले तपाईँहरूले त्यो एजेन्डा जनताको माझमा लानुभएको होइन, बिचमा समात्न पाइँदैन, बिचमा हाल्न पाइँदैन भनिरहन्।
त्यो त मूर्खता हो। शक्ति बस्ने, सुन्नुहोस्, शक्ति बस्नेतको मूर्खता हो। थाहा छ 2/3 संशोधन गर्न पाइन्छ लेखेको छ कि छैन संविधानमा? अनि 2/3 पुग्छ अर्को भने तपाईँले बठाइ कुरा मूर्खता गरेर हुन्छ? तपाईँ त्यही संविधान तपाईँ बनाउने होइन, त्यहाँ 2/3 संशोधन गर्न पाउँछ भनेर लेखेको छ कि छैन? शक्ति बस्नेतजी एकपल्ट पल्टाउनु संविधान गफ दिएर हुन्छ त्यहाँ गएर। 2/3 कुनै दिन पनि 24 घन्टाभित्रमा संशोधन गर्न सक्छ चाह्यो भने। अनि तपाईँ भन्नुहुन्छ प्रक्रिया पुरा गरेर हेर्नुहोस् है, अब त्यो 2/3 पुग्छ भनेदेखि शक्ति बस्ने त होइन, शिवशक्ति नै आयो भने पनि त्यो त्यहाँ रोक्न सक्दैन।
आज
तर केमा गर्ने त भन्दा कु गर्ने खालको हुनु भएन, जनताको पक्षमा गर्नु पर्यो। शिव उसले त के भने दुई धारे कुरा गरे तिनले आफै संविधान संशोधन गर्नुपर्ने खालको।
तर प्रचण्डले सडकमा जनता उतार्न सक्छन् नि त यदि संविधान संशोधनको कुरा आयो भने।
सुन्नुहोस्, सुन्नु न, खोइ खुइ ऊ त फुई मात्रै हो त, हात्ती आयो फेरि। किन उसले के भन्थ्यो, हामी चुनाव जितिसकेपछि गएपछि कार्यकारी राष्ट्रपतिलाई लड्छु भनेर घोषणापत्र हेर्नुहोस् न, शक्ति बस्नेतले घोषणापत्र ल्याएको हो कि होइन? आफ्नो घोषणापत्र पढ्नु पर्दैन, आफू चाहिँ मुद्दा बनाएर हिँड्ने कार्यकारी राष्ट्रपतिको लागि भने त संविधान संशोधन गर्नु पर्दैन। अनि त चाहिँ 84को मना भनेर हिँड्यो भने चाहिँ आफू चाहिँ अस्तिको सालमा बनाएर हिँडेको होइन।
उसले कार्यकारी राष्ट्रपतिले भन्नु मतलब संविधान संशोधन गर्नुपर्छ भनेको हो कि होइन? आफू सत्तामा बस्यो भने चाहिँ संविधान संशोधन गर्नुपर्ने, अनि आफू विपक्षमा पुग्यो भनेदेखि भ्यागुताको धार्ने आफ्नो पुगेको छैन, बत्तीसे मात्रै भने 32वटा दाँत देखाएर मात्रै हुँदैन। बत्तीसे भनेको 32वटा दाँत देखाउने मात्रै हो। त्यो 32वटा दाँत देखाउने चलनले तपाईँको काम छैन। हेर्नु शक्ति बस्नेतजी, तपाईँको कुरा, तपाईँका भनाइ, तपाईँ मन्त्री हुँदाखेरि गरेका भ्रष्टाचारहरू सब थाहा छ।
आज संसदमा मनिष झाले सोभिता गौतमले आज सदनमा चाहिँ उनी चाहिँ बाढी पीडित क्षेत्रमा आफ्नो निर्वाचन क्षेत्रमा घुम्दै गर्दा गुनासो लिँदै गर्दा केही युवाहरूले चाहिँ मलाई घेरे र नाना थरी बोले, अपशब्दहरू पनि प्रयोग गरे। म सुरक्षाको दृष्टिकोणले अलि अगाडिको चिया पसलमा आएँ, नोकझोक जस्तो भयो भन्ने एक किसिमले अभिव्यक्ति दिइन्। ती चाहिँ कुनै ठुला दलका कार्यकर्ता रहेछन् उनको फेसबुक हेर्दाखेरि भनेर भनिन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सुरक्षा लिएर हिँड्नु पऱ्यो नि त, सांसदलाई सुरक्षा दिनु पऱ्यो त्यहाँको मान्छेले। सांसदले म यहाँ जाँदैछु भनेर भन्नु पऱ्यो। सांसदले सुरक्षा माग्दा पनि नदियो भने यो चाहिँ घोर आपत्ति हो, दिनुपर्छ, किन सांसद हुन्, सम्मान गर्नुपर्छ, झन् महिला सांसद।
तर जनताले प्रश्न गरेको, युवाहरूले प्रश्न गरेको, उनी महिला नभएर एउटा सांसदलाई पो प्रश्न गरेका हुन् कि? त्यसरी पनि हामी बुझ्न सकिन्न, किनकि उनले जसरी घेराबन्दी भनिरहेछन्, केही दुई चार पाँचजना युवाहरूले प्रश्न सोध्न तपाईँले के नै गर्नुभयो सांसद भएर भन्न पनि त अधिकार छैन र मतदातालाई।
होइन, त्यो प्रश्न होइन, तपाईँ होइन, त्यो भन्ने पनि तपाईँ ठाउँ हुन्छ, जहाँ पाए त्यहीँ, जति पाए जुन पाए त्यही शब्दमा प्रयोग गर्नु पाइँदैन। तेरो बाउको टाउको भन्नु र हजुरको बुवाको शिर भन्नु उस्तै हो, तर तेरो बाउको टाउको भन्ने यसलाई जानु भएन नि, होइन? उसलाई त्यो फिल भयो होला, मैले सुनेको छैन, त्यसको भिडियो आयो भने त हेऱ्यो भने तपाईँलाई म भन्नुला होइन। तर समग्रमा के हो भनेदेखि उनले सुरक्षा लिएर जानुपर्ने हो। अलिकति स्टन्ट गर्छन् क्या राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले, त्यो गर्नलाई उनीहरूलाई भाइरल हुन सजिलो छ। तर वास्तविकता के हुनसक्छ भनेदेखि ती मान्छेहरू सजिलो कुराको लागि पनि गएको हुनसक्छन्। उनी चाहिँ नचिनेको मान्छे भएर आत्तिएर चाहिँ यहाँ तपाईँलाई यस्तो गरिदिनु है भन्यो भने उता आत्तिएर भागेको पनि हुनसक्छन्। हात हालेको छ कसैले?
हाले होइन, त्यो त केही छैन।
अनि तर त्यसो भएपछि मान्छेले बोल्न त गणतन्त्रमा बोल्न पाइहाल्छन्, गाली गर्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीले अब जनतामा जाने, आफू पुरै परिमार्जित हुने, अब महाधिवेशनको नि मिति तोकिसकेको छ, ल वैशाखमा गर्ने भनेर एक किसिमले खाका ल्याइसक्यो। विधानदेखि नेतृत्वसम्मको हेरफेर, रविकै नेतृत्व विकल्पमा खोज्ने भन्ने किसिमको आशयले उनीहरूले बैठक सम्पन्न गरे।
सुन्नुहोस्, सबैलाई बताइदिन्छु, रविलाई नै अध्यक्ष बनाउने गरी महाधिवेशन गऱ्यो भने जनता उनको पक्षमा लाग्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठन राम्रो हो, तर रवि आधा गनाइसके, आधा मात्रै बाँकी छन् होइन। त्यसैले
रविभन्दा अर्को मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व लिने त्यो कोही व्यक्ति देख्नुहुन्छ तपाईँले?
छ नि त्यहाँ, किन छैन? तपाईँ तपाईँ होइन स्वर्णिमा, तपाईँले होइन, तपाईँ महिला शिक्षा मन्त्री को थिइन्?
स्वर्णिम वाग्ले माथि पनि प्रश्न तपाईँले देख्नुहुन्छ त्यो
शिक्षा मन्त्रीले कत्रो राम्रो बुक गरेका छन्। शिक्षा मन्त्रीलाई अवसर दिएर हेर्नुहोस् न, के नाम अरे उनको?
सुमना श्रेष्ठ।
हो, सुमना श्रेष्ठ। तपाईँ अवसर दिएर हेर्नुहोस्, सोभिता गौतमलाई अवसर दिएर हेर्नुहोस्, तिनीहरू को छ भन्नुहोस्? त्यो टिना हिरो भन्दा त तिनीहरू कति राम्रो छ कति छैन। यो त टिना हिरो हो क्या, एकदम जे पनि बोलिदिने, पछि मैले भर्खर सिक्दैछु भन्ने। रवि लामिछाने भनेको टिना हिरो हो भनेर तपाईँलाई मैले पटक पटक भन्छु। यस्तालाई बनाएर लग्यो भने त्यो पार्टी गयो, चुर्लुमा डुब्छ। झन् ती कार्यकर्ताहरूले त्यसमा चाहिँ गर्नु पऱ्यो। मलाई त धेरै ठाउँमा यिनलाई हटाऊ अनि मात्रै म तेरो सदस्य बन्छु भन्नु थालिसक्यो होला मान्छेले, लाग्छ। रविको अब सुरक्षित ठाउँ भनेको जेल मात्रै हो,
रवि र रासोपा पर्यायवाची जस्तो शब्द छ, तपाईँलाई त्यस्तो लाग्दैन?
होइन? छैन, रवि त बरु तपाईँ रवि र राष्ट्रपा होइन, रवि त्यसमा रहन्जेल राष्ट्रपालाई सहकारी पार्टी भन्ने नाउँ लागिरहन्छ ब्लेम।
रविकै कारणले रासोपा जन्मे जस्तो लाग्दैन? रविलाई रवि जेल जान्छन्,
रवि अनि जेल जाने प्रशस्त आधारहरू छ। म चाहिँ न्यायाधीश भइदिएको भए, महान्यायाधिवक्ता म भइदिएको भए त्यो राजधानी केसमै चिठी पठाएर बचाउने काम गर्दिनँ थिएँ। जहाँ कानुन अनुसार गर्नुहोस् भनेर जिम्मा लगाइदिन्थेँ। कानुन अनुसार गर्न सर्वोच्च अदालतले पायो भने अथवा नेपालको अदालतहरूले पायो भने रविको जेल जाने दुईटा सम्भावनाहरू छन्, एउटा सहकारी, अर्को राहदानी।
जनतामा जाने, जनताका गुनासो सुन्ने भनेर 5 दिनसम्म सार्वजनिक यातायात चल्ने सभापति रवि लामिछाने लगायतका सांसद सोभिता गौतम, तोसीमा, स्वर्णिम वाग्लेहरूले सार्वजनिक गाडीहरू चलिरहेछन् अहिले। देख्नुभयो भिडियो, फोटोहरू हेर्नुभयो?
त तपाईँले भन्यो, तपाईँ सार्वजनिक यात्रा भन्नुहोस् नि, जान्ने का हक है भन्ने एउटा गीत छ, बुझ्नुभयो? केजरीवालले गीत गाएको छ, तपाईँले हेर्नु भने त्यो तपाईँले गीत एकपल्ट हेर्नु होला। त्यसमा के छ भने नि, दूर दूरसम्म दिनौँ दिनसम्म पैदल हिँडेर मात्रै हामी जानुपर्छ। हामीले बाटो कहिले हुन्छ, हामी हिँडेरै पैदलै हिँडिरहने जहिले पनि, यसको जान्दैको हक छ, किन हामीले जहिले पनि पैदल हिँड्नुपर्छ भनेर। उनी सार्वजनिक बसमा चढ्यो भने त्यो पैदल हिँड्नेहरूको आवाज चाहिँ कसले सुनिदिन्छ? आधा सार्वजनिक बसमा चढ्नुहोस्, आधा पैदल हिँड्न दार्चुलाको माथि चढ्नुहोस्, त्यहाँनिर गएर डोटी जानुहोस् जहाँ सार्वजनिक बस पुगेको छैन। मैले भन्दैछु है, डोटी जानुहोस्, के डोटी भन्छु उसलाई, के अरे डोल्पा, डोल्पा जानुहोस् जहाँ सार्वजनिक बस चढेको पुगेको छैन, जहाँको मान्छे पैदल हिँड्छन्, जो मान्छे धाकर बोकेर अहिले पनि हिँडिरहेको छन्, जो मान्छे अहिले झोलुङ्गे पुल नभएर त्यो फिर्के लगाएको हुन्छ नि, त्यसमा गएर त्यसमा चढेर तपाईँ एकपल्ट जानुहोस्, अनि बल्ल यो सार्वजनिक बसमा चढेर के गर्नुहुन्छ? नाटक। नेट भएको ठाउँमा मात्रै बस्न खोजेको तिनीहरू, जहाँ नेटै चल्दैन त्यहाँ जानुहोस् न, जहाँ मोबाइलै चल्दैन त्यहाँ जानुहोस् न, त्यहाँ फेरि फेसबुकमा हाल्न पाइँदैन भने जाँदैन तिनीहरू।
फेसबुक हाल्नका लागि मात्रै हो, तर उनीहरूले त जनताको कुराहरू सुन्न बुझ्नको लागि हो, त्यो अनुसार नीति बनाउनलाई हो भनेर खान्।
यो हो अहिले पुरा गजब, त्यही त होइन, त्यो फेसबुकमा हाल्न मात्रै हो, त्यो होइन, त्यो फेसबुक मात्रै हाल्नु। ल तिनीहरूले फेसबुकमा कुनै नहालिकन त्यो गर्न ल हेर्नु त एउटा, ल मैले चुनौती दिन्छु तिनीहरूलाई, कसैले पनि फेसबुकमा नहाल्ने भनेर गर्नु त तिनीहरूलाई, त्यहाँ कुराकानी गरेको कुराहरूलाई गर्दैन नि त्यो, तिनीहरूलाई हाल्नै छ फेसबुकमा। फेसबुकै नचल्ने ठाउँमा, नेटै नचल्ने ठाउँमा मान्छे जुन हिँडिरहेको छ पैदल, त्यहाँ गएर देखाउ न बाबु।
कतिपयले फेसबुकै पार्टी पनि भन्थे र रासपालाई, सत्य हो त्यो।
मैले घुमाइ फिराइ भने भनेको त्यही त हो, तपाईँलाई त्यही फेसबुक चल्ने ठाउँमा मात्रै जानु खोजेको, त्यो सार्वजनिक बस चढेको ठाउँ कहाँ फेसबुक चल्ने ठाउँमा जाने हो? अरे बाबा तिमी फेसबुकमा चले फेरि फेसबुक आन्दोलन गर्छौ। कतिपय मान्छे नेपाल कति पर्सेन्टले फेसबुक हेर्छन्, अनि त्यो जसले फेसबुकै चलाउनु जान्छ, जसको फेसबुक चलाउने मोबाइल पनि हातमा छैन, जसले पैदल हिँड्नु परेको छ, तिनीहरूको ठाउँमा तिमी कहिले जान्छौ? भन नि ल तिमीहरू यो मान्छे यहाँ, यो मान्छे यहाँ, यो मान्छे यहाँ जाने भनेर।
बालै।
रवि डोल्पा गएर घुम्न गयो भने, पैदल हिँडेर गयो भने, फेसबुकभन्दा बाहिर बसेर एक महिना आन्दोलन गर्न गयो भने, त्यही एक हप्ता पनि यसरी गएछ भने त्यहाँ पत्रकारहरूले स्टोरी लेखेर हाल्यो भने पत्रिकाहरूमा, अनलाइनहरूमा, तर उसले आफ्नो फेसबुक एड नगर्ने हो भने अनि बल्ल रविले चाहिँ फेसबुकै आन्दोलन गर्न छोडेछन् भन्ने हुन्छ, होइन त? फेसबुकै आन्दोलन गर्न गएका।